ल साथीहरू, म नरेन्द्र पोखरेल, हाल काँडाघारी सनसिटी अपार्टमेन्ट नजिकै। आज हामी भर्टिकल हाइड्रोपोनिक वा एरोपोनिक कसरी गर्न सकिन्छ, त्यसको लागि पाइपमा कसरी प्वाल पार्ने भन्ने विषयमा हामी एउटा सानो अभ्यास गर्न गइरहेछौँ। भिडियो मन परे लाइक गरिदिनु होला, सकिन्छ भनेदेखि सेयर पनि गरिदिनुहोस् है, अझै हुन्छ भनेदेखि घन्टीको चिन्हलाई स्पर्श पनि गरिदिनु होला। यसले मलाई अलिकति प्रोत्साहित गराउँछ। ल त अब हामी काम कसरी गर्ने भन्नेतिर लागौँ। ल आज म हाइड्रोपोनिक वा एरोपोनिकको भर्टिकल टावर कसरी डिजाइन गर्ने भन्ने बारेमा सिम्पल प्रस्तुति दिन गइरहेको छु। यो भिडियो पुरै हेर्नुहोला, फाइदाजनक हुन्छ। यसको लागि चाहिने कुराहरू के के हुन् त भन्दाखेरि एउटा पिभिसी 4 इन्चको पाइप, तपाईहरुले 2.5 इन्चमा पनि गर्न सक्नुहुन्छ, 6 इन्चमा पनि गर्न सक्नुहुन्छ, यसले कुनै अर्थ राख्दैन, तर बोट बिरुवा अनुसारको इन्चेजहरू फरक पर्छन्। मैले चाहिँ यहाँ 4 इन्चको पाइपमा गर्दैछु। यो 4 इन्चको एउटा सानो स्याम्पल मात्र ल्याएको हो, यो लगभग 5 फिटको हुन्छ है। अब यसमा मैले के गर्छु त भन्दाखेरि एरोपोनिक टावर निर्माण गर्न गइरहेको छु। यसको लागि चाहिने कुराहरूमा एउटा पिभिसी पाइप, अर्को काठको यस्तो चुच्चो भएको है, त्यसपछि ग्राइन्डर मसिन, त्यसपछि एउटा हिट गन, त्यसपछि पानी र एउटा कपडा। यति कुरो चाहिँ हामीलाई चाहिन्छ। अब यसलाई अझै बढी ब्युटिफाई गर्नलाई हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि यस्ता 32 एमएमका पाइपका टुक्राहरू हेर्नुहोस्, यो टुक्रो कस्तो खालको काटिएको छ, एङ्गुलर छ है, यो पनि एङ्गुलरै छ है। र यो काठको जुन यो गोलाकार हुन्छ, यो पाइप ठ्याक्क छिर्ने खालको चाहिँ त्यही साइजको हुनुपर्छ, होइन भने तपाईँको पछि समस्या हुन्छ। ल है त मैले सुरु गरेँ। अब यो पाइपको डिजाइन कसरी गर्ने त भन्दाखेरि हामीहरूले लाउने बिरुवाको नेचर अनुसारको, जस्तो लिफी भए 5 इन्चको स्पेस, फ्रुटी भए अलि धेरै राख्नुपर्छ, लगभग 1 फिटै राख्दाखेरि पनि फरक पर्दैन है। जति ठुलो स्पेस ग्यापिङ भयो त्यति राम्रो मानिन्छ। अहिले मैले यो जेसुकै लगाउन भए पनि यो आफ्नो कुरो हो, के लगाउने र कसरी डिजाइन गर्ने भन्ने कुरो, कति स्पेस राख्ने। यसमा फर्स्टमा के त भन्दा मार्किङ गरिन्छ, तर मैले अहिले यहाँ मार्किङ नगरिकन सिधै गर्दैछु। यसको 3वटा साइड, कसैले 4वटा साइड लिन्छन्, 3वटा साइड मात्र लिन्छु म। यहाँ लिन्छु र यहाँ लिन्छु र यहाँनिर लिन्छु। कारण के त भन्दाखेरि घाम लाग्ने ठाउँ पनि हुनु पर्यो। चारैतिर गर्दाखेरि के हुन्छ त भन्दाखेरि एका पाटोमा घाम लाग्न सक्दैन। अब यसमा के छ त भन्दाखेरि यसलाई मैले तीनतिर मात्र ल्याएको छु, किनभने घामलाई पनि हेर्नुपर्ने हुन्छ। चारैतिर बनाउँदाखेरि एकातिर घाम लाग्दैन, त्यही भएर त्यो युजलेस पनि हुँदैन। ल यो काट्ने काम काटियो। काट्दाखेरि कति काट्ने भन्ने कुरो चाहिँ यसको पनि एउटा म्याथमेटिक्स हुन्छ है। यो चाहिँ कमसेकम राम्रो छिरोस् र यो नफाटियोस्, नच्यातियोस्, यो कुराहरू चाहिँ बुझ्नुपर्छ। अब म के गर्छु त भन्दाखेरि हिट गनको प्रयोग अब म गर्छु। त्यसपछि मलाई पानी पनि चाहिन्छ, यो झुम्रो पनि चाहिन्छ। ल अब म यसलाई हिट गर्छु। यसरी टेस्ट गर्नुहोस्, यो धस्छ कि धस्दैन, नरम छन्। अब के गरिन्छ भनेदेखि यताबाट यो छिराइन्छ है, र यताबाट उल्ट्याएर यो उल्टाउँदाखेरि विचार गर्नुहोस् है त, फेरि यो फुट्छ यो है। त्यस कारणले मैले फेरि यसलाई तताएँ। यसरी छिराएँ र हल्का यसो गरेर यहाँबाट मैले यो छिराइदिएँ। एउटा विधि यो छ है, यो फुट्नु चाहिँ हुँदैन, यो फुट्नु चाहिँ हुँदैन, तर पनि यो फुटिहाल्यो भने पनि नडराए हुन्छ, किनभने पछि सिलिकोनहरूले त्यहाँ बन्द गर्दाखेरि पनि मिल्छ। यसलाई पानीले राम्रोसँग भिजाउनु होला। ल, यो त भयो तपाईँको फर्स्ट एउटा एटम। यस्तो खालको। अब हेर्नुहोस् यसको फिनिसिङ अर्कै खालको हुन्छ, तर भले यहाँ च्यातिए पनि प्रब्लम त छैन, पछि यसलाई हामीहरूले मेन्टेन गर्न सक्छौँ। यो गर्नुको मेन कारण के हो त भन्दाखेरि यो पाइप चाहिँ यहाँभित्र टक्क लाएर टाँसियोस् है, यो पाइप चाहिँ पछि यहाँ टाँस्नलाई मिलोस् है। यसरी यसको एङ्गल हेरिरहनु भएको छ। अब यसरी यति गर्दाखेरि पछि फर्मले बिरुवालाई ग्रिप गराउन पनि मिल्छ है। ल, अब यो ठाउँमा जुन छ प्वालहरू, यस्तोबाट पानी लिकेज हुन्छ, यो ठाउँलाई चाहिँ टाल्नुपर्ने हुन्छ। त्यसको लागि नो प्रब्लम, हामीहरूले वालपट्टीहरू है वा कुनै क्विक फिक्स आदि इत्यादिहरू हालेर त्यसलाई मेन्टेन गर्न सक्छौँ। होइन भनेदेखि सिलिकोनको युज गर्दाखेरि सबैभन्दा राम्रो मानिन्छ। यसलाई टाँस्नलाई हामीले पिभिसी सल्भेन्ट युज गर्न पनि सक्छौँ है, कुनै ठुलो कुरो पाएन। अब बाँकी टाइम ल्याप्समा। अघिको मेथडमा जुन विधि लगाएको थिएँ मैले, यताबाट छिराएर यसरी घुमाएर चाहिँ प्वाल बनाउने, जसमा के त भन्दाखेरि फिनिसिङ यो खालको हुन्छ, यो भित्रपट्टि गएको हुन्छ। यो च्यातेको भागलाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्छ, किनभने यो कुनै ठुलो कुरो भएन, किनभने हामीले यो कुराहरू यस्तो पाइपहरू राख्छौँ है, यो मेन्टेन हुन्छ है। यहाँनिर गमहरू लगाएर यो पुटिनहरू लगाएर टाल्न मिल्छ है। इपोक्सी भन्छ, इपोक्सी पनि आउँछ बजारमा विभिन्न किसिमका। ल, अब अर्को एउटा मेथड सिम्पल, योभन्दा पनि अझै सिम्पल मेथडमा मैले कुन लिइरहेको छु त भन्दाखेरि अब यस्तो खालको एउटा तपाईँले यो पनि फाट्यो, झन् गाह्रो हुन्छ, यस्तो खालको यो है, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, समस्या केही पनि हुँदैन। तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस् है। यो खालको पनि हुन्छ। यो च्यातिनुको कारण के भयो त भन्दाखेरि अब यहाँ मैले यसपल्ट तपाईँहरूलाई बताउँछु। यो प्वाल जुन काटिया छ त्यो अलिक सानो भयो है, त्यो अलिकति ठुलो भएको भएदेखि तपाईँलाई यो प्रब्लम आउँदैन थियो है त। अब एउटा ट्राई मैले यसलाई अलिकति ठुलो बनाएर हेरेँ, हल्का। सिक्दा सबै कुरोहरू सिक्नु राम्रो हो।
तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्नुहोला है। यो अहिलेको भन्दा कम फाट्यो है। होइन, अब यस्ता कुराहरू छैनन् भनेदेखि यसैले गर्दै पनि हुन्छ है। यो तपाईँलाई त्योभन्दा सजिलो हुन्छ। ल, सक्दो तलतिर दाब्नुहोस् यो पाइपलाई, यो काठको उसलाई यतातिर टाँस्नुहोस्, दाब्नुहोस् यसलाई सकेसम्म। हेर्नुहोस्, यो अझै फास्ट हुन्छ, त्यो पहिलाको भन्दा फास्ट हुन्छ। ल, तपाईँको भयो होइन त। ल, अघि बनाएको हामीहरूले पाइपको एउटा स्याम्पल यही नै हो। अब यसमा ग्यापिङ धेरै भएको हुनाले हामीले गोलभेडा पनि लगाउन सक्छौँ है। अब गोलभेडा कसरी लगाउँला त, फेरि गोलभेडा त लामो हुन्छ, भनेपछि गोलभेडा जसरी बढ्दै जान्छ त्यसै त्यसै गरी पाइपमा त्यसलाई बाँध्दै जाने हो, कुनै ठुलो समस्या होइन है। बोडीहरू लगाउन सक्छौँ हामी, सागहरू लगाउन सक्छौँ, इभन काउली पनि लगाउन सकिन्छ, नसकिने होइन। यसमा कन्दमूल जातका कुराहरू चाहिँ लगाउन मिल्दैन, तर त्यसको पनि अर्को अल्टरनेटिभ म तपाईँलाई अहिले भन्छु। यसै गरी साग लाउने हो भनेदेखि यस्ता यस्ता पाइपमा तपाईँले साग लगाउन सक्नुहुन्छ है। भर्टिकल फार्मिङको रूपमा तपाईँले आफ्नो भित्ता सिँगार्न सक्नुहुन्छ, घरै सिँगार्न सक्नुहुन्छ। अब कन्दमूल लाउने सिलसिलामा चाहिँ एउटा ड्रम हुन्छ है, त्यो ड्रममा यसै गरी बनाउनु पर्ने हुन्छ। त्यसको डिजाइन पनि म यहाँ प्रस्तुत गरि नै हाल्नेछु। अब हामी मासतिर लाग्छौँ है। यो ड्रम तपाईँहरूले जुन देखिरहनु भएको छ, यो ड्रम पनि मैले सेम तरिकाले बनाएको हो। यसमा 60वटा प्वाल छ। यो वास्तवमा मैले आलु खेती गर्नलाई डिजाइन गर्दैछु यसलाई। तपाईँहरू छक्क पर्नु होला, आलु खेती त्यो पनि के त भन्दाखेरि हाइड्रोपोनिकल्ली, एरोपोनिकल्ली भन्ने कुरो है। यो पनि पोसिबलै छ। अब म पनि यसलाई टेस्ट गर्छु, हेरौँ के हुन्छ यसको परिणाम है। मलाई आशा छ यसबाट आलु उब्जाउ हुन्छ, किनभने आलु के छ त भन्दा यो ड्रम जुन छ, यो ड्रममा भित्र खाली नै रहन्छ, कुनै मिडियाहरू राखिँदैन। विभिन्न किसिमका कुराहरू भेटिन्छ बजारमा मिडिया राखेर गरिएका आलु खेतीहरू, तर यो मिडिया लेस हुन्छ। माथिबाट यसको ढक्कन लगाइन्छ, भित्र मिस्ट सिर्जना गरिन्छ। त्यही मिस्ट चाहिँ के त भन्दाखेरि 6 मिनट वा 4 मिनटमा 1 मिनटसम्म रहनुहुन्छ, बाँकी समय बन्द भएर बस्छ। यसरी आलु लगाउनलाई यो प्रविधि मैले अँगालेको छु। त्यस्तै अब अर्को पनि जाउँ हामी, भर्टिकल फार्मिङको अर्को उदाहरण। मैले पटक पटक हाल्ने गरेको दृश्य यही नै हो है। यसमा के छ त भन्दाखेरि यो ग्रो टावरहरू छन्। यो टावरमा मैले अहिले रायोको सागहरू लगाइरहेको छु। यो साग अहिले बाँडी साध्य भएको छैन है। अब यो नयाँ फेरि आउँदैछन्, पुरानो अब त्यो उखेल्ने हो है। ल हेर्नुहोस् यसको कति बेनिफिट छ है। एउटा पाइपमा 44वटा जति प्लान्ट लगाउन मिल्छ, 6वटा पाइपमा कति लगाउन मिल्ला है। यसमा भिन्डीका बिउहरू मैले लगाएको छु, स्ट्रबेरीहरू छन्, है। काउली पनि छ, तर त्यो अहिले अब चाहिँ हुँदैन होला है, त्यसलाई मैले फाल्ने निर्णय गरेको छु है। र यसरी तपाईँहरूले राम्रोसँग आफैले पनि गर्नुभयो भनेदेखि है घरमै पनि थोरै ठाउँमा ज्यादा उत्पादन लिन सक्नुहुन्छ। र हाइड्रोपोनिक महँगो भनिन्छ, सबैको दिमागमा त्यो पर्या होला, तर खासमा यो महँगो होइन, किनभने सुरुमै कस्ट अलिकति बढी पर्या जस्तो लाग्या हो। बाँकी त यसमा तपाईँ अब निश्चिन्त भएर खेती गर्न सक्नुहुन्छ। धन्यवाद।